आज म तपाईहरुलाई यो भिडियोमा लेमन चिकेन बनाएर देखाउन जाँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ सुरुमा यो बोनलेस चिकन अनि कर्नफ्लावर, कर्न स्टार्च पनि भन्छ यसलाई, अन्डा, अदुवा लसुनको पेस्ट, चिनी, कागती, सोया सस, नुन अनि रातो खुर्सानीको धुलो अनि तेल। चिकनलाई डिप फ्राई गर्नको लागि पनि हामीलाई चाहिन्छ तेल। अब सुरुमा यसरी सानसानो पिस गरेर काटेको यो चिकनलाई चाहिँ हामी यसरी नुन, रातो खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट अनि सोया सस अनि थोरै कागती अथवा भिनेगर हालेर मिक्स गर्छौँ। यसरी मैले चिकनलाई म्यारिनेट गर्नको लागि चाहिँ थोरै भिनेगर हालेको छु। यो भिनेगरको सट्टामा चाहिँ कागती नै हाल्न पनि सक्नुहुन्छ। आधी कागतीलाई निचोरेर कागतीको जुस हाल्दा हुन्छ। यसरी एकचोटि राम्ररी मिक्स गरिदिने यसलाई। यसमा चाहिँ हामीले अझै पिठो र अन्डा चाहिँ हाल्ने नै बाँकी छ, त्यही भएर त्यति राम्ररी मिक्स त गर्न पर्दैन। अहिले पिठो हाल्ने बेलामा पिठो डल्लो पर्छ भनेर मात्र यो सोया ससहरू राम्ररी मिक्स हुने गरी मिक्स गरिदिने। त्यसपछि यसमा मैले 3 चम्चा चाहिँ ठुलो चम्चा कर्नफ्लावर हालेको छु, कर्न स्टार्च भन्छ यसलाई। यो छैन भने चाहिँ मैदा नै हाल्दा पनि हुन्छ। यसले चाहिँ फ्राई गर्ने बेलामा यो चिकन पिसहरूलाई अझै क्रिस्पी बनाउँछ, त्यसैले मैले यो युज गरेको छु। यो छैन भने चाहिँ मैदा नै युज गर्दा पनि हुन्छ। यसरी चिकनमा अन्डा, पिठो अनि मसलाहरू सबै एकैचोटि हाल्दा चाहिँ मिक्स गर्न गाह्रो हुने भएकोले मैले सुरुमा मसला हालेर एकचोटि मिक्स गरेँ अनि यसरी पिठो हालेर मिक्स गरेँ अनि अब यसमा लास्टमा अन्डा एउटा हाल्छु। यसरी एउटा अन्डा हालेर राम्ररी मिक्स गरिदिने। यसरी राम्ररी मिक्स भइसकेपछि चाहिँ अब यसलाई फ्राई गर्नको लागि तेल तताउने। डिप फ्राई गर्नको लागि अलिक धेरै तेल चाहिन्छ। तेल अलिअलि तात्न थालिसकेपछि चाहिँ मैले एउटा सानो पिस चिकन हालेर चेक गरेको छु राम्ररी तातेको छ कि छैन भनेर। यसरी हालेपछि यसरी अलिअलि बबल आएपछि चाहिँ यो मिडियम हिटमा तातिसकेको छ, यतिखेरै हाल्दा हुन्छ। चिकन चाहिँ बिस्तारै पाक्दै गर्छ। धेरै तातोमा हाल्यो भने पनि छिट्टै बाहिरबाट पाकेर भित्र चाहिँ काँचै हुनसक्छ, त्यसैले यसरी मिडियम हिटमा राम्ररी पकाउने, भित्रसम्म पाक्ने गरी पाक्छ त्यसरी। यसरी तेल तातिसकेपछि एउटा एउटा पिस गर्दै सबै चिकनको पिसहरूलाई हाल्ने। एकैचोटि सबै फ्राई गर्नलाई अलिक पुग्दैन होला, सबै धेरै एकैचोटि हाल्यो भने एकअर्कासँग टाँसिन्छ, त्यसैले अलि थोरै थोरै गर्दै फ्राई गर्ने। छिटै नै फ्राई हुन्छ, धेरै बेर लाग्दैन। यसरी चिकनको पिसहरू यतिको ब्राउन भइसकेपछि अब यसलाई तेलबाट झिक्ने। मैले चाहिँ यसलाई मिडियम हिटमा 5 मिनट जति पकाएको छु अनि यतिको ब्राउन भयो यो। सबै चिकन पिसहरूलाई चाहिँ यसरी नै फ्राई गर्ने अनि त्यसपछि यसलाई एकछिन साइडमा राखेर अब लेमनको सस बनाउनलाई अर्को एउटा प्यान तताउने, त्यसमा थोरै तेल तताउने। तेल राम्ररी तातिसकेपछि यसमा थोरै अदुवा लसुनको पेस्ट हाल्ने। अदुवा लसुनलाई फ्राई गरेर यसको कलर अलिकति चेन्ज भएपछि अब यसको हिट चाहिँ अलिकति लो गरिदिने अनि यसमा पानी हाल्ने। धेरै पानी पर्दैन, थोरै मात्र पानी। हामीलाई अहिले यो पानी सुकाउनु नै पर्छ, त्यसैले धेरै पानी हाल्नु पर्दैन। त्यसपछि यसमा यसरी 2 चम्चा चिनी हाल्ने अनि यो राम्ररी पग्लिने गरी यसलाई मिक्स गरेर पकाउने। यो एकछिन बोइल हुँदै गर्दा चाहिँ अब हामीले 1 चम्चा यो कर्न स्टार्चमा चाहिँ अलिकति पानी हालेर राम्ररी मिक्स गरेर यसको पातलो एउटा घोल बनाउने। यसरी कर्न स्टार्च पानीमा राम्ररी घोलिसकेपछि चाहिँ अब यसलाई पनि हालिदिने यसमा।
अनि त्यसपछि कागतीको जुस हाल्ने। मैले दुईटा कागतीलाई निचोरेर राखेको थिएँ, त्यही हालेको छु मैले। यसरी कर्न स्टार्चको मिक्सचर हालिसकेपछि चाहिँ यसलाई यसरी चलाउँदै चलाउँदै पकाउन पर्छ। यो चाहिँ यसरी पाक्दै आएपछि बाक्लो हुँदै आउँछ, कर्न स्टार्चले गरेर चाहिँ बाक्लो हुन्छ। यसलाई यसरी चलाउँदै चलाउँदै अलिकति बाक्लो हुने बेलासम्म पकाउने। अनि त्यसपछि यसमा चाहिँ अघि हामीले फ्राई गरेको चिकनको पिसहरू हालेर राम्ररी मिक्स गरिदिने। यसरी चिकन हालेर मिक्स गरिसकेपछि चाहिँ यो हामीले बनाएको ग्रेभी सस चाहिँ अलिकति कम हुँदै जान्छ। यसरी मिक्स गरेपछि सबै चिकनलाई कभर गरेर यो ग्रेभी चाहिँ सकेको जस्तै नै हुन्छ। यसरी छुट्टै ग्रेभी चाहिँ हुन हुँदैन, त्यसैले अलि धेरै नै भएको छ। त्यो बनाउनु भएको ग्रेभी अलि धेरै छ भने चाहिँ पहिल्यै झिकेर चिकनलाई पुग्ने जति मात्र हाल्दा हुन्छ। यसरी ससले चाहिँ यो सबै चिकनलाई राम्ररी कभर गरिसकेपछि चाहिँ यो खानको लागि रेडी भयो यो लेमन चिकेन। यसरी मैले यो लेमन चिकेन रेडी भइसकेपछि चाहिँ माथिबाट यो तिल हालेको छु अलिकति। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरूलाई नोटिफिकेसन आउनेछ। Thank you.